नमस्ते everyone, welcome to my YouTube channel। म चाहिँ सुनिल योन्जन र म चाहिँ विगत 10 वर्षदेखि चाहिँ हैन साउथ कोरियामा बसोबास गर्दै आइरहेको छु। र यो 10 वर्षको अन्तरालमा हैन आफूले कोरियामा जानेको भोगेको तितो मिठो अनुभवहरू समेट्दै चाहिँ हैन विभिन्न इन्फर्मेटिभ भिडियोहरू चाहिँ मैले कोरिया सम्बन्धीको बनाउँदै आइरहेको छु। सो यदि तपाईँहरू चाहिँ आज मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो युट्युब च्यानलमा तपाईँहरू चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, किनभनेदेखि तपाईँहरू माझमा कोरिया सम्बन्धीको विभिन्न नयाँ इन्फर्मेटिभ भिडियोहरू चाहिँ बनाउने नै छु, तपाईँहरूको लागि लिएर आउने नै छु। सो तपाईँहरू चाहिँ यदि नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ सर्वप्रथम मेरो च्यानल सब्सक्राइब गर्नु होला र मसँग जोडिनु होला है त। सो आज पनि तपाईँहरूमा एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर आइसकेको छु हैन। तपाईँहरूले मेरो भिडियो टाइटलहरू थाहा पाइसक्नु होला आज चाहिँ म के को विषयमा कुरा गर्न गइरहेको छु भनेर हैन। सो आज चाहिँ म तपाईँहरूलाई चाहिँ हामीले नेवार पेमा चाहिँ हैन कसरी पैसा चाहिँ लोड गर्ने हैन, त्यसै गरी तपाईँको चाहिँ नेवार पेबाट चाहिँ हामीले पैसा कसरी ट्रान्सफर गर्ने भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सो यदि तपाईँहरूले चाहिँ आफ्नो नेवार पे युज गर्नुभएको छैन भनेदेखि तपाईँहरूले नेवार पेको चाहिँ आइडी पासवर्ड बनाउनु पर्ने हुन्छ। त्यो कसरी बनाउने भनेर मैले हैन अगाडि नै भिडियो बनाइसकेको छु भनेदेखि तपाईँहरूले चाहिँ आफ्नो नेवार पेमा चाहिँ हैन लोड गर्ने बेलामा, पैसा लोड गर्ने बेलामा तपाईँहरूले चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट चाहिँ त्यसमा लिङ्क गर्नुपर्ने हुन्छ हैन। सो तपाईँहरूले यदि लिङ्क गर्नुभएको छैन भनेदेखि सर्वप्रथम तपाईँहरूले चाहिँ गएर लिङ्क गर्नु होला। र तपाईँहरूलाई थाहा छैन भनेदेखि चाहिँ मैले नेवार पेमा चाहिँ कसरी हैन आफ्नो ब्याङ्क एकाउन्ट चाहिँ लिङ्क गर्ने अथवा आफ्नो ब्याङ्क कार्ड चाहिँ लिङ्क गर्ने भनेर एउटा फुल भिडियो बनाएर पहिले नै राखिसकेको छु। तपाईँहरू चाहिँ मेरो भिडियो पहिला गएर त्यो हेर्नु होला हैन। त्यो भिडियोहरूमा तपाईँ सजिलैसँग आफ्नो ब्याङ्क कार्डलाई होस् अथवा तपाईँको चाहिँ ब्याङ्क एकाउन्टलाई तपाईँले चाहिँ हाम्रो नेवार पेमा चाहिँ लिङ्क गर्न सक्नुहुनेछ। र तपाईँहरूले यदि लिङ्क गर्नु भइसक्यो भने चाहिँ हैन त्यो फेरि चाहिँ अब यो भिडियो हेर्नु होला हैन। तपाईँहरू यदि सोध्दै हुनुहुन्छ भनेदेखि चाहिँ हाम्रो नेवार पे चाहिँ हामीले कहाँ कहाँ युज गर्न मिल्छ भनेर सोध्दै हुन्छ भनेदेखि चाहिँ हाम्रो नेवार पे चाहिँ धेरै ठाउँमा युज हुन्छ है त। तपाईँले चाहिँ अनलाइन सपिङहरू गर्ने बेलामा भयो, तपाईँले चाहिँ कोरियामा एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्ने क्रममा तपाईँहरूले चाहिँ यदि हैन ट्रेनको टिकटहरू काट्नु पऱ्यो भनेदेखि हैन, त्यसै गरी तपाईँले चाहिँ हाम्रो विभिन्न हैन ग्यासको पैसाहरू तिर्नु पऱ्यो भने पनि हामीले यहाँबाट चाहिँ तिर्न सकिन्छ हैन। त्यसै गरी तपाईँहरूले चाहिँ हाम्रो नेवार पेको युज गरेर तपाईँहरूले चाहिँ कोरियामा विभिन्न होटलहरू मोटलहरू तपाईँहरूले चाहिँ हैन बुक पनि गर्न सक्नुहुनेछ। हामीले चाहिँ पैसा तिर्नको लागि सहज तरिकाले छिटो हैन हामीले चाहिँ नेवार पेबाट चाहिँ गर्न सक्छौँ हैन। ब्याङ्कहरूबाट गर्नु पऱ्यो भने चाहिँ हामीलाई अलिक ढिला हुन्छ, विभिन्न डिटेलहरू हालिराख्नु पर्ने हुन्छ भनेदेखि हामीले विभिन्न भेरिफिकेसन गरिराख्नु पर्ने हुन्छ। सो तपाईँले चाहिँ अलरेडी नेवार पेमा चाहिँ एकाउन्ट बनाएर हैन नेवार पेमा वालेटमा तपाईँले चाहिँ पैसाहरू चाहिँ लोड गरेर राख्नुभयो भने तपाईँलाई चाहिँ एकदम छिटो समयमा तपाईँले चाहिँ आफ्नो कामहरू गर्न सक्नुहुनेछ। तपाईँले टिकट काट्दा होस्, तपाईँले चाहिँ होटल लिँदा होस् हैन, तपाईँले चाहिँ एकैछिनमा तपाईँले चाहिँ हैन पैसाहरू पे गर्न सक्नुहुनेछ। सो अब चाहिँ ढिला नगरिकन चाहिँ म हैन तपाईँहरूलाई चाहिँ नेवार पेमा चाहिँ पैसा कसरी लोड गर्ने र तपाईँहरूलाई चाहिँ कसरी पैसा चाहिँ हामीले ट्रान्सफर गर्ने अर्को ब्याङ्कमा चाहिँ भनेर सिकाउन गइरहेको छु। सो अब चाहिँ भिडियो लामो नबनाइकन सुरु गरौँ है त।
सर्वप्रथम तपाईँहरू आफ्नो मोबाइल फोनमा भएको नेवार पेलाई चाहिँ ओपन गर्नुहोस्। त्यस पछाडि चाहिँ यस्तो इन्टरफेस आउँछ हैन। तलपट्टि हेर्नु होला तपाईँहरू यहाँनिर फोइन्थो भनेर हैन यहाँ तलपट्टि छ। सो फोइन्थोमा यहाँ तपाईँहरू चाहिँ क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईँले फोइन्थो चाहिँ मेरो ओछ्यानमा देख्न सक्नुहुन्छ भनेदेखि तलपट्टि चाहिँ मनीमा चाहिँ 01 रहेको छ। तपाईँहरू पैसा लोड गर्नको लागि चाहिँ सर्वप्रथम तपाईँहरू चाहिँ यहाँ तलपट्टि मनीको राइट साइडमा तलपट्टि छुङजन छ, तपाईँहरू चाहिँ छुङजनमा क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। तपाईँहरूको तलपट्टि चाहिँ यहाँ छुलगुम खेजमा तपाईँको चाहिँ अलरेडी यहाँ तपाईँको ब्याङ्क एकाउन्ट चाहिँ लिङ्क भइसकेको छ भने त्यो देखाउँछ हैन। त्यसपछि माथिपट्टि तपाईँ चाहिँ छुङजन खुमेगुल इप्रेको भन्ने ठाउँमा तपाईँले चाहिँ कति पैसा चाहिँ हैन नेवार पेमा हाल्न चाहनुहुन्छ त्यति पैसा तपाईँहरू चाहिँ चुज गर्नु होला। मैले चाहिँ यहाँ इमान चुज गरेँ हैन। चुज गरिसकेपछि तपाईँहरू तलपट्टि देख्न सक्नुहुन्छ छुङजन हागी भनेर हैन। छुङजन हागीमा तपाईँहरू चाहिँ क्लिक गर्नु होला है त। त्यसपछि तपाईँहरूले यहाँ नेवार पेको आफ्नो पासवर्ड हाल्नुपर्ने हुन्छ। तपाईँहरू आफ्नो नेवार पेको चाहिँ पासवर्ड हाल्नु होला। तपाईँहरूले बनाउनु भएको बेलामा जुन पासवर्ड हाल्नुभएको छ त्यही पासवर्ड हाल्नु होला। पासवर्ड हाल्न साथ तपाईँहरूको चाहिँ यहाँ हेर्नु होला है, तपाईँको चाहिँ 2001 चाहिँ होइन, त मेरो चाहिँ 2 2 मान चाहिँ नेवार पे मनी छुङजन अलग सुविधा भनेको चाहिँ हाम्रो चाहिँ पैसा चाहिँ लोड भइसक्यो होइन नेवार तपाईँको पेमा चाहिँ होइन। तपाईँहरू चाहिँ यसरी देख्न सक्नुहुन्छ भनेदेखि छुगा छुङजन हागीबाट तपाईँले क्लिक गरेर अझै तपाईँहरू पैसा हाल्न चाहनुहुन्छ भने चाहिँ पैसा लोड गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामी लोड गर्न सक्छौँ है त हाम्रो पैसा। अब हामी नेवार पेबाट चाहिँ कसरी पैसा ट्रान्सफर गर्ने होइन त्यो सिकौँ। पहिला ओपन गर्नुहोस् नेवार पेलाई। त्यस पछाडि तलपट्टि अघिको जस्तै फोइन्थोमा तपाईँहरू चाहिँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ अघि मैले लोड गरेको इमानमा पैसा चाहिँ आइसकेको छ भनेदेखि अब यो पैसा चाहिँ म ट्रान्सफर गर्न गइरहेको छु। सङ्गममा क्लिक गर्नुहोला। त्यसपछि यहाँ खेजा बन्नु सङ्गममा तपाईँले पठाउन लागेको ब्याङ्क एकाउन्ट तपाईँले हाल्नु होला, ब्याङ्क एकाउन्ट नम्बर होइन।
त्यसपछि तलपट्टि उन्या सन्तेकमा तपाईँले चाहिँ क्लिक गरेर तपाईँले चाहिँ यहाँबाट चाहिँ कुन ब्याङ्कमा तपाईँले पैसा ट्रान्सफर गर्नुपर्ने हो, त्यो ब्याङ्क तपाईँहरूले चुज गर्नु होला। यहाँ विभिन्न ब्याङ्कहरू देखाएको हुन्छ होइन। तपाईँले चाहिँ आफ्नो ब्याङ्क चाहिँ कुन हो यहाँबाट तपाईँले चुज गर्न सक्नुहुनेछ। र तपाईँले खेजाबन्नमा आफ्नो एकाउन्ट नम्बर, त्यसपछि तलपट्टिबाट चाहिँ आफ्नो ब्याङ्क चुज गर्नु होला। मैले चाहिँ उरीको चुज गरिसकेको छु मेरो ब्याङ्क होइन। तपाईँले एकाउन्ट नम्बर र आफ्नो ब्याङ्क चाहिँ कुन हो चुज गरिसके पछाडि तपाईँले चाहिँ गर्नुपर्ने भनेको चाहिँ यहाँ वाल्यो छ, वाल्योमा क्लिक गर्नु होला। त्यस पछाडि चाहिँ तलपट्टि थाउम छ, थाउममा क्लिक गर्नु होला है त। यति गरिसके पछाडि तपाईँले चाहिँ कति पैसा चाहिँ ट्रान्सफर गर्ने हो तपाईँले यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ होइन। सो मैले चाहिँ अहिले मानवन पैसा चाहिँ ट्रान्सफर गर्न लागिरहेको छु। मानवन चुज गरेँ। त्यसपछि थाउमा तलपट्टि चाहिँ क्लिक गर्नु होला। त्यस पछाडि चाहिँ होइन तपाईँले चाहिँ यसरी पैसा पठाउने हो भन्छ, फोनेगीमा क्लिक गर्नु होला तलपट्टि। त्यो पछाडि फोनेगीमा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँ आफ्नो नेवार पेको पासवर्ड हाल्नुपर्ने हुन्छ। आफ्नो पासवर्ड हाल्नु होला। तपाईँको पासवर्ड हाल्न साथ तपाईँको चाहिँ यसरी चाहिँ हाम्रो 잠시만 기다리세요 भनेको छ। यसरी चाहिँ हाम्रो पैसा चाहिँ होइन मानवन चाहिँ फोनेसयो भनेको छ। मेरो पैसा पनि आइसकेको छ।
सो यसरी हामीले हाम्रो नेवार पेमा चाहिँ पैसा लोड गर्न सक्छौँ भनेदेखि हाम्रो नेवार पेमा भएको पैसाहरू चाहिँ अरू ब्याङ्कहरूमा चाहिँ हामीले ट्रान्सफर पनि गर्न सक्छौँ। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो होइन, यदि तपाईँहरूलाई मेरो भिडियो हेल्पफुल भयो भनेदेखि चाहिँ भिडियोको कमेन्ट बक्समा तपाईँहरू चाहिँ कमेन्ट पनि गर्न नबिर्सिनु होला, साथै साथै लाइक पनि गर्नु होला। र तपाईँहरू चाहिँ यदि मेरो युट्युब च्यानल आज नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ फेरि पनि भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने चाहिँ मलाई चाहिँ होइन मेरो युट्युब च्यानललाई ग्रो हुन पनि हेल्प हुन्छ भनेदेखि मलाई पनि नयाँ नयाँ भिडियोहरू बनाउन चाहिँ जोस जाँगर चल्नेछ। र तपाईँहरूलाई होइन तपाईँहरूको लागि भनेर चाहिँ म फेरि पनि अरू यस्तै नयाँ इन्फर्मेटिभ भिडियोहरू चाहिँ लिएर आउने नै छु। त्यतिन्जेलसम्म तपाईँहरू चाहिँ राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। Bye bye everyone.